अब हामी सबैले एउटा सुन्दर बन्ने कोसिस गरौँ। सुन्दर भनेको चाहिँ हृदयको सुन्दरताको चाहिँ उद्गम होस्। बाहिरी सुन्दरता त होइन, अब के हो र भन्नु न, अब कसलाई नराम्रो भन्ने यहाँ? म त सबै राम्रै देख्छु। कसैको नाक चेप्टो होला, कसैको चुच्चो होला, होइन, कसैका छाला गोरो होला, कसैको कालो होला, कोही अग्लो होला, कोही मोटो होला, कोही पूर्वबाट, कोही पश्चिमबाट, कोही उत्तरबाट आएको होला। तर सुन्दरता भनेको चाहिँ भित्रबाट निस्किने कुरा हो, मायाबाट उत्पन्न हुने कुरा हो। आमा नराम्री भइन् भने नि हामीलाई नराम्री लाग्छ त? राम्री लाग्छ नि। किन भन्दा आमाले मायाको सिञ्चित गर्नुभएको छ, मायाले सिँचाइ गर्नुभएको छ। त्यसैले यहाँहरू सबैलाई गुरु पूर्णिमाको म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। आधार बन्ने कोसिस गरौँ, त्यही हो शिक्षा। जसको पनि आधार के होइन। अब साधारण मान्छे त जो पनि साधारण हुन्छ, हामी योगीहरूले आधार बन्नुपर्छ। जसले पनि सकौँ नसकौँ, केही गर्न सकौँ नसकौँ, आफ्नो ठाउँमा छ होइन। त तपाईँलाई दुःख पर्दा चाहिँ हरेक मान्छेले सम्झिउन् कि भोज खान बोलाउन् भन्ने मेरो चाहिँ कहिल्यै शिक्षा छैन। मैले जहिल्यै मेरो बच्चाहरूलाई दिने शिक्षा यही हो, जुन दिन तिमीलाई दुःख पर्दा मान्छेले सम्झे नि, तिम्रो जीवन धन्य भयो। भोज खान त जसले पनि बोलाउँछ, बोलाउँदैन भन्नुहोस् त? तर जुन दिन हामीलाई दुःख पर्दा कसैले सम्झ्यो, हाम्रो जीवन चाहिँ धन्य भयो। यति गुरु पूर्णिमामा हामीले सिक्नुपर्ने कुरा चाहिँ यति हो। हामी सबै आधार बन्ने कोसिस गरौँ। कम्तीमा परिवारको त आधार बनौँ, सासू ससुराको आधार बनौँ, आमा बुवाको आधार बनौँ, होइन, बाबुआमाको आधार बनौँ, जसको एउटा छिमेकीको आधार बनौँ, जसको भए पनि आधार बन्ने कोसिस गरौँ। अरूप्रति अरूले मलाई गरेन भन्दा पनि मैले गर्नुपर्छ भन्ने भावनाको विकास होस् के। त्यति भयो भने त भइहाल्यो नि, होइन? मैले कर्तव्य परायण हुनुपर्छ भनेपछि त्यो चाहिँ त्यसमा दुःख आउँदैन कि मैले हेर्नुपर्ने, मैले पाल्नुपर्ने, मैले गर्नुपर्ने भन्ने भावना आयो भने दुःख सुरु भयो। त्यो सुखको एउटै मात्रै उपाय चाहिँ के रहेछ त? आधार बन्ने, भार बोक्न सक्ने क्षमता विकास गर्ने। अब भार नबोकेपछि के हुन्छ त? जेसुकै होस्, अर्काको जस्तो भयो नि। जब आफ्नोत्वको विकास हुन्छ अनि त्यो चाहिँ सुन्दर हुँदै जान्छ, त्यसमा थकाइहरू हुँदैन। हामी सबै आधार बन्न सकौँ। आज यो गुरु पूर्णिमाको यो पावन दिनमा यहाँहरू सबैजना गुरु, सबैको आफ्नो गुणहरू छन्। त्यो गुणवत्ता सँगसँगै त्यो अरू गुणवत्ताहरूको पनि विकास होस्।